नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर र with something new, something exciting हुन्छ नि, एभ्री डे हामी चाहिँ हरेक दिन तपाईहरुसँग नयाँ नयाँ टपिकहरुमा कुराकानी गर्छौँ र तपाईहरुलाई पनि केही विषयमा कुराकानी गर्नु मन छ भने चाहिँ तपाईले हामीलाई इनबक्स पनि गर्न सक्नुहुनेछ। हाम्रो फेसबुकमा चाहिँ कल कान्तिपुर भनेर पेज रहेको छ, त्यसमा इनबक्स गर्नुहोस्। What ever हुन्छ नि, अब कतिवटा कुराहरू हामीले पनि भन्न बिर्सेका हुन्छौँ, कतिवटा कुराहरूमा चाहिँ डिस्कसन गर्न चाहिँ एकदमै जरुरी हुन्छ, तर अब हामीले चाहिँ कुनै पाटोमा चाहिँ त्यो बिर्सेका पनि हुन्छौँ होइन। सो सजेसन्सहरूको लागि we are always open. So यही भन्दै तपाईहरु सबैजनालाई एकचोटि फेरि हामी कल कान्तिपुरमा स्वागत गर्न चाहन्छौँ। म हुँ Sujita and I have Neelam with me.
Yes, so as a Neelam wearing Nilo, फेरि पनि तपाईँलाई चाहिँ कल कान्तिपुरमा पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। And it's time to have a wonderful time together because it's 5 and we're live through Kantipur TV. अनि त्यसको साथसाथै हाम्रो फेसबुक पेज कल कान्तिपुरबाट पनि हामी लाइभ आइसकेका छौँ। सो आजको टपिक एकदमै इन्ट्रेस्टिङ रहेको छ, किन भन्दाखेरि जुन विषयको बारेमा आज हामी कुराकानी गर्न गइरहेको छ सबैको एकदमै मनपर्ने चाहिँ विषय हो, जुन चाहिँ स्पेसली हाम्रो चाहिँ मानव जीवनमा एन्टरटेनमेन्ट, मनोरञ्जन एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। Because जति पनि काम काजमा हामी व्यस्त हुन्छौँ, जति पनि दौडधुप हामीले गरिरहेका हुन्छौँ, हाम्रो बडीलाई अनि हाम्रो हुन्छ नि माइन्डलाई कसरी रिफ्रेस गर्ने त भन्दाखेरि चाहिँ हामी जहिले पनि मनोरञ्जनको बाटो अप्नाइरहेका हुन्छौँ, बी it any form होइन, त्यो म्युजिक होस्, त्यो मुभिज होस्, त्यो कुनै स्पोर्ट्स होस् होइन। सो हामीलाई चाहिँ कुनै न कुनै वेबाट एन्टरटेनमेन्ट त चाहिनै रहेको हुन्छ। सो त्यही भएर एउटा एन्टरटेनमेन्टको सेक्टर जुन हाम्रो मुभी इन्डस्ट्री रहेको छ, त्यसको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। सो तपाईँको ओपिनियन जान्नको लागि हामीले हाम्रो लाइन्सहरू पनि ओपन भइसकेको छ। So our numbers are 5192002 and 5192003। So हाम्रो नम्बर्सहरू रहेका छ, डायल गर्दै गर्नुहोस् अनि तपाईँको कल लाग्दै गर्दा हामी आजको विषयमा कुराकानी अगाडि बढाउन चाहन्छौँ। सो अब कोभिड-19 स्टार्ट भएदेखि डिफ्रेन्ट फिल्डहरू बन्द भयो, त्यसो बिस्तारै सबै फिल्डहरू खुलाइयो। तर अहिलेको सिनेरियोमा हेर्दा चाहिँ दुईवटा फिल्ड चाहिँ स्टिल अझ पनि होइन इन अ वे लकडाउनमै छ भनौँ। त्यो एउटा स्कुल, हाम्रो चाहिँ जुन एडुकेसन सेक्टर रहेको छ, त्यसका साथसाथै एन्टरटेनमेन्ट सेक्टर। सो एन्टरटेनमेन्ट सेक्टरमा के के पर्छ भन्दाखेरि मुभी मेकिङ अनि त्यसको साथसाथै जुन हाम्रो सिनेमा हलको व्यवसाय रहेको छ त्यो पनि अहिले ठप्प नै छ। तर चलचित्र विकास बोर्डले चाहिँ एउटा चाहिँ के चाहिँ इन्फर्मेसन अगाडि राख्नु भएको छ भन्दाखेरि उहाँहरूले चाहिँ अब पुस 10 गतेदेखि चाहिँ सिनेमा हलहरू चाहिँ खुलाउने भनेर उहाँहरूले चाहिँ इन्फर्मेसन अगाडि बढाउनु भएको छ। तर अब सिनेमा हलको विषयमा चाहिँ उहाँहरूले चाहिँ अब धेरै नै भयो, हाम्रो इन्डस्ट्री धेरै धराशय नै भयो, यति धेरै मान्छे इन्भल्भ हुनुहुन्छ यो इन्डस्ट्रीमा, सबैजनालाई चाहिँ कामकाज गरेर खानुपर्ने अवस्था हो होइन। तर धेरै अप्ठ्यारोमा परेको हुनाले अब चाहिँ पुस 10 गतेदेखि 25 डिसेम्बरदेखि चाहिँ सिनेमा हलहरू खुलाउनु पर्छ भन्ने कुरा उठाउनु भएको छ। तर अझ पनि सरकारको तर्फबाट त्यो विषयमा चाहिँ उहाँले चाहिँ अनुमति दिने कि नदिने भन्ने कुनै पनि इन्फर्मेसन चाहिँ आएको छैन। तर चलचित्र विकास बोर्डले चाहिँ के भन्नुभएको छ भन्दाखेरि पुस 10 गतेदेखि we are opening the cinema halls भनेर।
ए यस, र अब अघि लकडाउनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब एडुकेसन सेक्टरको कुराकानी गर्नु पर्दाखेरि अब कम्प्लिटली लकडाउनमा चाहिँ होइन, अब किनभने काठमाडौँ भ्यालीबाट बाहिर पनि अब कतिवटा ठाउँहरूमा चाहिँ स्कुलहरू फिजिकली ओपन भइसकेको छ, काठमाडौँमा पनि फिजिकली ओपन भइसकेको छ र कतिवटा स्कुलहरू चाहिँ अझै पनि भनौँ न अनलाइन क्लासेसहरू नै दिइरहनु भएको छ होइन उहाँहरूले। सो एनिवे, र अब we are talking about yes, आज चाहिँ हामी हल्सहरूको बारेमा कुराकानी गरिरहेका छौँ, मुभी इन्डस्ट्रीको बारेमा कुराकानी गरिरहेका छौँ। अब सरकारले अनुमति नदिँदा नदिँदा पनि हुन्छ नि, अब दसैँपछि चाहिँ अब कतिवटा चाहिँ सुटिङहरू पनि भएको चाहिँ हामीले देखिरहेका छौँ। अब कतिजनाले मुहुर्त गर्नुभयो, त्यसै गरी चाहिँ हुन्छ नि दुई तिनवटा मुभीहरू चाहिँ यस फ्लोरमा पनि जानु भइसकेको छ। अफकोर्स सेफ्टी मेजर्सहरू लिएर नै उहाँहरूले गरिरहनु भएको होला, तर अब अहिले चाहिँ सरकारले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यस you're के अरे we are giving you the permission to open होइन। र अब म्युजिक भिडियोजहरू चलि नै रहेको छ, त्यसै गरी हुन्छ नि सबैजनाले सुटिङ गरि नै रहनु भएको छ। तर अब सरकारको एउटा अनुमति पाइसकेपछि चाहिँ अब अफकोर्स अब चाहिँ अब अलिकति खुला रूपमा उहाँहरूले चाहिँ आफ्नो सेफ्टी मेजर्सहरूलाई चाहिँ अपनाएर उहाँहरूले के के गर्न सक्नुहुनेछ त फर्दर अब कामहरू त गर्नु नै हुन्छ होला होइन। र तपाईँहरूलाई चाहिँ एउटा प्रश्न, अब हलहरू खोल्यो रे या त हुन्छ नि मुभिजहरू बन्न थाल्यो, त्यसपछि हल खोल्यो, हल खोलिसकेपछि तपाईँहरू मुभी हेर्न जाने कि त नजाने त?
त्यो पनि एउटा क्वेसन आउँछ नि त।
यस, त्यो त झन् बिगेस्ट क्वेसन, किन भन्दाखेरि अडियन्सहरूको लागि नै उहाँहरूले चाहिँ अब हल खोलाइने, त्यसपछि हल खोलिसकेपछि चाहिँ मुभीहरू रिलिज हुने प्रक्रिया रहेको हुन्छ होइन। सो अडियन्स आउने कि नआउने भन्ने चाहिँ त्यहाँ चाहिँ स्टिल अझ पनि अब एउटा दुविधा नै छ होइन। सो त्यही भएर यो दुविधामा तपाईँको के चाहिँ राय रहेको छ? हल्सहरू कम्प्लिटली खुलिसकेपछि होइन, मुभी रिलिज गर्ने कुरा भइसकेपछि तपाईँहरू चाहिँ मुभी हेर्न जाने कि नजाने? सो यो चाहिँ आजको प्रश्न रहेको छ हाम्रो भ्युवर्सहरूको लागि। सो पक्कै पनि तपाईँको केही न केही चाहिँ यो क्वेसनप्रति चाहिँ आफ्नो एउटा ओपिनियन छ होला। So do share with us. त्यसको लागि हाम्रो नम्बर चाहिँ one more time I would like to share 5192002 and 5192003। So यो नम्बर चाहिँ डायल गरेर तपाईँको ओपिनियन सेयर गर्नुहोला। सो मुभी इन्डस्ट्रीको बारेमा अब सरकारको तर्फबाट दुईवटा अहिलेको कुरा छ। एउटा चाहिँ उहाँले चाहिँ आजै मङ्गलबारको चाहिँ मन्त्री परिषदको बैठकले चाहिँ एउटा निर्णय के गर्नुभएको छ भन्दाखेरि चाहिँ डब्लुएचओको मापदण्ड अनुसार चाहिँ अब मुभी छायाङ्कन चाहिँ सुरुवात गर्ने अनुमति चाहिँ दिनुभएको छ। तर स्टिल हलहरू चाहिँ सुचारू गर्ने कि नगर्ने भन्ने कुराबारे चाहिँ सरकारको तर्फबाट केही पनि निर्णय आएको छैन। सो दुईवटा कुरा यहाँ अहिले उठिरहेको छ क्या अहिलेको यो मुभी इन्डस्ट्री एन्टरटेनमेन्ट सेक्टरमा होइन। तर अब चलचित्र विकास बोर्डले चाहिँ हल चाहिँ अब हामीहरूले चाहिँ पुस 10 गतेदेखि चाहिँ खोल्नै पर्छ भनेर उहाँहरूले आफ्नो भनौँ न एउटा निर्णय चाहिँ लिइसक्नु भएको छ क्या अब।
र अब हिजो पनि हामीले कुराकानी गरिरहेका थियौँ होइन, अब यो लकडाउनले गर्दाखेरि, यो कोभिड-19ले गर्दाखेरि अहिलेसम्म पनि अफकोर्स टुरिज्म सेक्टर र यो के अरे यो मुभी सेक्टर चाहिँ एकदमै धेरै नै हुन्छ नि असर परेको छ यसलाई होइन।
हो।
यो दुइटा कुराहरू चाहिँ हामीले मान्नु नै पर्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यस छायाङ्कन गर्न त दिनु भइसकेको छ, अनुमति त दिनु भइसकेको छ, तर अब यस प्रिपरेसन भइसकेको छ। अब कतिजनाले चाहिँ एउटा राहत पनि पाउनु भएको छ होला, किनभने यति धेरै समयसम्म चाहिँ उहाँहरूले एउटा हुन्छ नि होल्डमा राखिराख्नु परेको थियो, कतिजनाले चाहिँ काम गर्न पाउनु भएको थिएन, कतिजनाको चाहिँ अब इन्भेस्टमेन्ट पनि अड्किरहेको थियो, किन भन्दाखेरि कोभिडभन्दा अगाडिको जुन पनि मुभिजहरू चाहिँ रिलिज हुने क्रममा थियो नि त होइन, अब उहाँहरूले प्रमोसन्सहरू पनि गरिसक्नु भएको थियो, तर त्यो मुभी चाहिँ अब हलसम्म जान पाएन।
हो नि।
र त्यो हलसम्म जान नपाउँदाखेरि पनि अर्को के कुरा भन्दाखेरि चाहिँ अब ओटिटीको पनि कुराहरू आउँछ होइन, र त्यो कुराहरू चाहिँ अब नेपालमा हामीले पहिला पनि यसको बारेमा कुराकानी गरिसकेका छौँ।
हो।
अब अफकोर्स बाहिरको हलिउड मुभिजहरू या त बलिउड मुभिजहरू चाहिँ अब हामीले इन्टरनेटमा देख्न पाउँछौँ होइन, राम्रोसँग हेर्न पाउँछौँ, ल पैसा तिरेर हामीले चाहिँ ल 200 रुपियाँ या त 300 रुपियाँ तिरेर हेरिरहेको हामीले देखिरहेका छौँ होइन।
हो नि।
तर नेपालमा हेर्नु पर्दाखेरि चाहिँ यो सिनेरियो नै छैन जस्तो लाग्छ क्या मलाई, because हुन्छ नि ए ल त के अरे कति धेरै प्लेटफर्म त छ नि त हेर्ने पनि होइन, अब डिस होमले पनि निकाल्नु भएको थियो, अब अरू अरू धेरै के अरे ओटिटी प्लेटफर्म्सहरू छ जुनमा चाहिँ हामीले नेपाली मुभिजहरू चाहिँ राखेको देख्छौँ, तर त्यति साह्रो भनौँ न हाम्रो अडियन्सहरूले चाहिँ पैसा तिरेर नै हेर्नु हुने चाहिँ देखेको छैनौँ नि त हामीले।
ओटिटी प्लेटफर्म्सहरू। हो नि। कोभिड-19मा अब जुन एन्टरटेनमेन्ट सेक्टर छ उहाँहरूले चाहिँ अब एउटा अल्टरनेटिभ प्लेटफर्म उहाँहरूले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ इन्डस्ट्रीलाई अगाडि बढाउने भन्दाखेरि ओटिटी प्लेटफर्म युज गर्नुभयो होइन। इभन अब नजिकैको इन्डस्ट्रीको कुरा गरौँ, बलिउडमा पनि अहिले हामी कति धेरै एक्टर्सहरूले चाहिँ ओटिटी प्लेटफर्मको मुभिजहरू गरिराख्नु भएको हामी देखिरहेका छौँ होइन।
Yeah.
Because अहिले अब चारैतिर एन्टरटेनमेन्ट सेक्टर अलमोस्ट ठप्प नै छ होइन। सो त्यही भएर उहाँहरूले अब अहिलेको समयमा कसरी चाहिँ आफ्नो सोर्स अफ इन्कम जेनेरेट गर्ने त, कसरी आफ्नो कामकाज अगाडि बढाउने, कसरी आफ्नो अडियन्ससँग कनेक्टेड बस्ने भन्ने कुरालाई चाहिँ ध्यान राखेर उहाँहरूले चाहिँ ओटिटी प्लेटफर्म चुज गर्नुभयो होइन। सो नेपालमा पनि त्यही गर्न सकिन्थ्यो होइन। सो कतिले गरी पनि राख्नु भएको छ, तर अब अडियन्सकै कुरा आउँछ कि फेरि अडियन्सको अब नेपालमा ओटिटी प्लेटफर्ममा त्यस्तो धेरै अडियन्सको रेस्पोन्स चाहिँ पाइरहेको छैन भने धेरैजना गुनासो पनि पोखिराख्नु भएको छ होइन।
Yeah.
सो त्यसको एउटा चाहिँ रिजन हामीले के देख्छौँ भन्दा युट्युबको प्लेटफर्म के, because युट्युबमा हामीले फ्री अफ कस्ट हेर्न पाइरहेका हुन्छौँ, जता ओटिटी प्लेटफर्ममा हामीले पे गर्नुपर्ने कुरा हुन्छ होइन। सो त्यही भएर पनि यदि अब हामी एज एन अडियन्स केही कुरा फ्रीमा हेर्न पाउँछौँ भने किन पे गरी गरी हेर्ने भन्ने कुरा पनि त्यहाँ छ के।
र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब नेपालमा मात्रै होइन कि अब बलिउडको कुरा गरौँ होइन, हलिउडको चाहिँ कुराकानी गर्दिनँ म, तर बलिउडको पनि कतिवटा मुभिजहरू चाहिँ युट्युबमा नै आउँछ नि त, तर पनि मान्छेहरूले चाहिँ पैसा तिरेर हुन्छ नि अब यो मुभी चाहिँ रिलिज हुँदैछ है, ओटिटी प्लेटफर्ममा रिलिज हुँदैछ भनिसकेपछि त्यो एउटा जेनेरेसन चाहिँ छ जुन चाहिँ जेनेरेसनले चाहिँ पे गरेर उहाँहरूले चाहिँ हेर्नुहुन्छ होइन।
हो।
र तर अब नेपालमा चाहिँ हामीले देखेका छौँ कि हुन्छ नि अब जुन पनि राम्रो मुभिजहरू आए पनि ओटिटी प्लेटफर्ममा आए पनि हामीले चाहिँ त्यति साह्रो मान्छेहरूले पैसा तिरेर नै हुन्छ नि हेर्नु भएको चाहिँ देख्दैनौँ हामी। तर नेपालबाट बाहिर जो चाहिँ अब विदेशतिर हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ ल नेपाली मुभीहरू हेरिदिउँ न त भनेर पनि उहाँहरूले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। Because अहिले चाहिँ अब जसरी अब सपिङको लागि या त भनौँ न अब बिस्तारै बिस्तारै मात्र अनलाइन भइरहेको छ नि त, र अब यो मुभीको लागि पनि अनलाइन प्रिफर गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ, तर पैसा नै तिरेर अनलाइन हेर्ने मान्छेहरू चाहिँ एकदमै कम हुनुहुन्छ।
हो नि।
मेबी अब आगामी दिनहरूमा चाहिँ अझै धेरै पुस गरेर हुन्छ नि एकदमै राम्रो राम्रो मुभिजहरू बनाएर हामी यङ जेनेरेसनलाई चाहिँ अट्र्याक्ट गर्न सक्यो भने चाहिँ नेपाली मुभीले पक्कै पनि हुन्छ होला के।
त्यो चाहिँ हो। त्यसमा चाहिँ अब जसो प्रडक्सन टिम हुन्छ नि, उहाँहरूले पनि अब एउटा कसरी सोच्नु पर्यो भन्दाखेरि चाहिँ अब ओटिटी प्लेटफर्म त एकदम बेस्ट प्लेटफर्म भयो अहिले कोभिडको टाइममा होइन। सो त्यतातिर आफ्नो अडियन्स चाहिँ कसरी चाहिँ अट्र्याक्ट गर्ने भन्दाखेरि उहाँहरूले जुन अहिले युट्युबको चाहिँ अब प्लेटफर्म चुज गरिराख्नु भएको छ होइन, मेबी अब उहाँहरूलाई युट्युबको च्यानलमा चाहिँ अब धेरै इन्कम जेनेरेट भइरहेको होला इन कम्पेरिजन टु ओटिटी जति पनि प्लेटफर्म्सहरू छ अहिले होइन। सो उहाँहरूले चाहिँ यतापट्टि चाहिँ भन्दा पनि ओटिटी प्लेटफर्मतिर चाहिँ आफ्नो मुभीहरू चाहिँ रिलिज गर्नुभयो भने सायद अब यो यता युट्युबमा हेर्न नपाएपछि पक्कै पनि मुभी लभर्सहरूले त वे आउट खोजि नै हाल्छ। सो त्यही भएर कता चाहिँ वे आउट छ भन्दा ओटिटी प्लेटफर्महरू जति पनि अहिले नेपालमा अभाइलेबल छ होइन, त्यतातिर उहाँहरू जानुहुन्छ, उहाँहरूले आफ्नो अकाउन्ट खोलेर पे गर्नुहुन्छ। सो त्यसरी चाहिँ बिस्तारै जुन एउटा सोर्स अफ इन्कम चाहिँ स्ट्रङली हाम्रो मुभी मेकर्सहरूले चाहिँ होल्ड गर्न सक्नुहुन्छ कि होइन। तर अहिलेको टाइममा उहाँहरूले पनि युट्युबकै प्लेटफर्म युज गरिराख्नु भएको छ। सो त्यही भएर आफ्टर अल होइन, अब हामीले केही कुरा फ्रीमा पाइरहेछौँ भने पे गरेर हेर्ने जमात चाहिँ सायदै कम नै हुन्छ होला, स्पेसली अब नेपालको कन्टेक्समा कुरा गर्नुपर्दा।
यस, अब ओटिटी प्लेटफर्मबाट अब अलिकति के अरे हुन्छ नि अगाडितिर जाउँ होइन। अब जस्तै जो अघि पनि हामीले भनिहाल्यौँ that yes actors एक्ट्रेसेसहरू अझै धेरै हुन्छ नि बिहाइन्ड the scene के अरे काम गर्नेहरू जो जो पनि हुन्छ नि सपोर्टर्सहरू हुनुहुन्छ उहाँ अब सिनेमेटोग्राफरदेखि लिएर कोरियोग्राफरदेखि लिएर एडिटर्सहरू सबैजना जुन चाहिँ एउटा के अरे एकदमै राम्रो मुभी बनाउनको लागि एउटा टिम चाहिन्छ होइन, उहाँहरूले चाहिँ एकदमै थोरै कामहरू पाइरहेको छ अहिले चाहिँ। अब जस्तै भनौँ न हाम्रो चाहिँ म्युजिक भिडियोजहरू भइरहेको छ अहिले, अब सर्ट मुभिजहरू पनि बनिरहेको हामीले देखिरहेका छौँ र धेरैजना एक्टर एक्ट्रेसेसहरूले चाहिँ एक्टर्सहरूले चाहिँ के गरिरहनु भएको छ भन्दाखेरि चाहिँ आफ्नै युट्युब च्यानल खोलिरहनु भएको छ।
हो।
उहाँहरूले चाहिँ हुन्छ नि अब आफआफ्नो भनौँ न आफ्नो तरिकाबाट चाहिँ कसरी एन्टरटेनमेन्ट दिन सक्छौँ त हाम्रो अडियन्सहरूलाई भनेर त्यसरी गरिरहनु भएको छ होइन। सो यसको बारेमा अझै धेरै फर्दर कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो युवराजजीसँग कुराकानी गरौँ है त। हेलो युवराजजी।
हेलो
हेलो दर्शन दिजु,
दर्शन।
दर्शन युवराजजी,
दर्शन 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 दिदीलाई ढोगेँ यहाँबाट, निलम दिदीलाई।
तपाईँलाई हुन्छ एकदमै आशिष आशीर्वाद छ है युवराजजी।
हस्, धन्यवाद धन्यवाद।
सो युवराजजी, आज हामी चाहिँ अब मुभीको बारेमा कुराकानी गरिरहेका छौँ होइन। सो तपाईँलाई पनि थाहा छ होला अब हलहरू त अहिले बन्द नै छ, तर अब बिस्तारै चाहिँ हलहरू पनि सुचारू गर्ने भन्ने कुरा अगाडि आएको छ होइन।
हजुर
सो अब अहिले यो जुन कोभिडको समय छ होइन, यस्तो समयमा चाहिँ हलहरू खोलिएर त्यहाँ चाहिँ मुभी लाग्यो भने तपाईँ चाहिँ हेर्न जानुहुन्छ कि जानुहुन्न?
हजुर। अब यस्तो छ, अब 400-500 जना सिट छ भने 250-300सम्म गऱ्यो भने हेर्न गइन्छ होइन। अब पहिला चाहिँ 400-500 जना सिट अनुसारले मान्छे त्यत्तिकै हाल्यो भने चाहिँ गइँदैन।
Okay, so social distance maintain गरेर हुन्छ नि अब जुन पनि मापदण्डहरू छ।
हजुर, त्यो आफ्नो सुरक्षा आफै गरेर, आफूले नै आफ्नो सुरक्षा गरेर मास्क लगाएर सेनिटाइजर लगाएर सबै अब त्यो अब ज्वरो नापेर अब बिस्तारै पालो पालो भित्र छिराएर उ गरेर हेऱ्यो भने राम्रो हो मलाई चाहिँ लाग्छ। किनभने अब सबै ठाउँमा अलिअलि अलिअलि बिस्तारै खोलिसक्यो। अहिलेको मान्छेहरूले के सोध्छ भने अब यो कोरोना सोरोना केही पनि होइन भने अहिले मतलबै गरेको छैन कि तपाईँहरूको। त्यो भएर नै अब नगरे पनि आफूले चाहिँ सुरक्षा गरेर हिँड्नु पर्यो।
ओके।
ओके, सो हलहरूले पनि हुन्छ नि अब त्यहाँ जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ आफआफ्नो हलमा के अरे जति पनि सिटहरू रहेका छन् त्यसको 50% मात्रै सुचारू गरेर हुन्छ नि अब त्यो त्यति मात्रै सिटको टिकट्सहरू के अरे बिकाउनु भयो भने चाहिँ उहाँहरूले सोसल डिस्टेन्स मेन्टेन गर्नुभयो, त्यसै गरी सेनिटाइजेसनको कुराहरू भयो होइन।
हजुर
र जो पनि हलभित्र के अरे जान चाहनुहुन्छ या त हुन्छ एन्ट्री लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ मास्क लगाएर उहाँहरूको टेम्परेचर हुन्छ नि चेक गरिसकेपछि मात्रै उहाँहरूलाई एन्ट्री गराउने हो भन्ने कुराहरू तपाईँलाई थाहा भयो भने मात्रै चाहिँ तपाईँ चाहिँ हलमा जानुहुन्छ होइन त युवराजजी?
हजुर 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 हजुर, एकदम।
सो युवराजजी, अब हुन्छ नि सबैजनाको आफ्नो चोइस हुन्छ होइन, कसैलाई चाहिँ कस्तो खाले रोमान्टिक मुभी मनपर्छ, कसैलाई चाहिँ अब भनौँ न एक्सन, अब डिफ्रेन्ट जनराको मुभीहरू हुन्छ नि त होइन।
ओके।
सो अब यो कोभिड-19को समयपछि होइन बिस्तारै अब मुभी पनि छायाङ्कन गर्न पाउने भन्ने सरकारले पनि अनुमति दिइसकेको छ है।
हजुर
सो अब चाहिँ अबको समयमा आउँदो समयमा तपाईँलाई चाहिँ कस्तो खाले मुभीहरू चाहिँ बनोस् अनि यस्तो खाले मुभी चाहिँ हेर्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ?
हजुर।
मलाई चाहिँ अब कस्तो भने अब आफ्नो आफ्नो सोचाइ हो, मन पर्ने मन नपर्ने होइन। आफू आफूलाई मैले मन पर्यो अरूले मन परायो हुन्न, अरूले मन परायो मलाई चाहिँ अब यस्तै अब यो दयाराम राई यो बुद्धि तामाङहरूले अहिले जुन यो मुभी बनाएको छ नि यो उसको के
हजुर त्यही त, यहाँको चाहिँ कस्तो छ सोचाइ?
कमेडी जर्नरको मुभीहरू चाहिँ बन्यो भने चाहिँ तपाईँ हेर्न जानुहुन्छ?
भन्छ, हजुर अँ
सो यस, अब सबैजनाको लाइफमा एकदमै धेरै स्ट्रेसफुल भइरहेको छ होइन, यो स्ट्रेसलाई पनि अलिकति रिलिभ गर्नको लागि चाहिँ एउटा कमेडी मुभी, एकदमै राम्रो कमेडी मुभी बन्यो भने चाहिँ तपाईँ हलमा हेर्न जानुहुन्छ होइन त?
हजुर हजुर एकदम हजुर।
ल, thank you so much Yuvrajji, call गर्नुभएकोमा है त।
ल तपाईँलाई पनि कुरा गर्नु पाएँ, तपाईँसँग कुरा गर्नु पाएमा धेरै धेरै धन्यवाद तपाईँ दुईजनालाई। योभन्दा माथि अझै माथि पुगोस्, उन्नति होस्, अनि निलम दिदी जस्तै तपाईँ पनि भिजुअलमा खेल्न पाओस्।
हस्, उहाँको एकचोटि युट्युबमा सर्च गर्नु न, मेरोभन्दा लामो लिस्ट छ उहाँको भिजुअलको।
होइन,
मलाई त जतिखेर होइन, मैले निलम दिदीको मात्रै हेरेर सर्च गरेर दिदी एकदम पहिला पनि नाच्नुहुन्थ्यो होला, एकदम राम्रो नाच्नु, हल्का तालले नाच्नुहुन्थ्यो कि उहाँ चाहिँ।
त्यही भएर युवराजजी है,
ओके,
अब चाहिँ टक्क फोन राखिसकेपछि होइन युट्युबमा गएर सुस्ता श्रेष्ठ म्युजिक भिडियोज भन्ने टाइप गर्नुहोस्, लिस्ट धेरै नै लामो पाउनुहुनेछ तपाईँले है त।
हजुर ए हुन्छ, हस् हस् हस्
Okay, bye, take care.
ल bye bye.
हस् हस्, Bye bye.
Okay.
So अब मलाई लाग्छ होइन, एज एन अडियन्स सबैजना चाहिँ पर्खि नै रहेको हुनुहुन्छ होइन, अहिले कहिले चाहिँ अब हल्सहरू चाहिँ बिस्तारै खुल्छ, मुभी कहिले बन्छ, because सबैजनाको आफ्नो फेभरेट एक्टर्सहरू हुनुहुन्छ, उहाँको चाहिँ मुभी हेर्न नपाएर, उहाँसँग एउटा कनेक्सन चाहिँ राख्न नपाएर सबैजना चाहिँ एज एन फ्यान हुन्छ नि अलि स्याड नै हुनुहुन्छ कहिले सिनेरियोमा। सो सरकारले चाहिँ अब मुभी छायाङ्कन गर्न अनुमति त दिइसक्नु भएको छ, तर हलहरू चाहिँ अब यो सर्टेन डेटपछि चाहिँ खोल्न पाउनुहुन्छ भनेर चाहिँ इन्फर्मेसन चाहिँ अगाडि बढाउनु भएको छ। So we're still waiting for that decision.
र यो डिसिजन भए पनि हुन्छ नि, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि प्रड्युसर्सहरूको पनि एउटा एकदमै 50-50को हुन्छ नि थिङ्किङ भइरहेको छ जस्तो लाग्छ। अब कतिजनाको चाहिँ अब यतिकै पनि इन्भेस्टमेन्ट रोकिरहेको छ होइन, त्यो रोकिरहेको बेलामा चाहिँ अब 9 महिना भइसक्यो नि त होइन, लकडाउन भएर पनि अब 9 महिना भइसक्यो, उहाँहरूले चाहिँ अब आफ्नो मुभी रिलिज गर्नु पाउनु भएको छैन।
हो नि,
एटलिस्ट मैले चाहिँ अब हलसम्म पुऱ्याएँ भने चाहिँ त्यसको 50% या त हुन्छ नि अब कमै भए पनि ल 30-40% भए पनि मैले मेरो इन्भेस्टमेन्ट चाहिँ म उठाउन सक्छु भन्ने कुराहरू पनि हुनसक्छ। र कतिजना के अरे प्रड्युसरहरूको चाहिँ मनमा यस्तो पनि आइरहेको होला द्याट हुन्छ नि, ए होइन अब अझै त यसरी हुन्छ नि राम्रोसँग खोलिएको छैन होइन, अब हलहरूमा पनि हलहरू खोल्यो भने पनि भनौँ न हाम्रो अडियन्सहरू आउनुहुन्छ कि हुँदैन उहाँहरू पनि अब स्योर हुनुहुन्न होइन।
हो नि,
So in my point of view है, अब किन भन्दाखेरि चाहिँ अब एकदमै धेरै नै कन्फ्युजन्सहरू भइरहेको छ होइन अहिले। र अब सरकारले एकदमै राम्रोसँग उहाँहरूले चाहिँ के अरे भनौँ न हलहरू पनि खोल्न दिने, यस अब छायाङ्कन गर्न स्टार्ट गरिसकेपछि अफकोर्स हलहरू त खोल्नु त परि नै हाल्यो, फेरि हल चाहिँ खोल्न नदिने रे होइन, छायाङ्कन चाहिँ गरिराख भनेर भन्यो भने फेरि।
त्यही त, छायाङ्कन चाहिँ गर्नुहोस् है, छायाङ्कन गरेर स्टोर गरेर राख्नुहोस् है भनेर भन्न पनि मिलेन है। सो let's चाहिँ हाम्रो कलरको चाहिँ के चाहिँ भनाइरहेको छ यसको विषयमा, सो उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो।
हजुर नमस्ते, यहाँको शुभ नाम?
हजुर, मेरो नाम कुमार गिरी।
कुमारजी।
कुमारजी, के छ तपाईँको हालखबर?
हजुर, एकदम ठिक छ।
सो कुमारजी, अब हलहरू स्टार्टअप भयो भने फेरि होइन, हलमा चाहिँ अब मुभीहरू लाग्यो अरे, अब तपाईँलाई चाहिँ एकदमै राम्रो राम्रो मुभिजहरू हेर्न पाउँछ भनेर भन्नुभयो अरे सरकारले होइन, तपाईँ हेर्न जानुहुन्छ कि हुँदैन त?
हजुर। हजुर। हजुर हजुर हजुर। हेर्न त राम्रो मुभी छ भने जान्छु होला सायद।
जानुहुन्छ?
ओके, सो यो समयमा पनि के अरे कोरोनाको टाइममा पनि हुन्छ नि अब हलहरू खोल्यो भने चाहिँ तपाईँ जानुहुन्छ?
फिल्म इन्डस्ट्रीको प्रमोट गर्न वा फिल्म इन्डस्ट्रीलाई सपोर्ट गर्न जान्छु होला, तर प्रिकसन अप्लाई गरेर जान्छु।
हजुर।
ओके।
सो जस कन्फिडेन्ट हुनुहुन्छ तपाईँ कि अहिलेको समयमा अब जुन अब जे जस्तो अप्ठ्यारो सिचुएसन भए पनि होइन, सो सुरक्षाका मापदण्ड अपनाएर अब हल्सहरू सुचारू गरियो भने तपाईँ चाहिँ जानुहुन्छ।
हजुर।
सो आफूलाई चाहिँ म सेफ राख्न सक्छु भनेर तपाईँ एकदम कन्फिडेन्ट हुनुहुन्छ अहिलेको सिचुएसनमा?
हजुर, त्यो कुरामा चाहिँ म त्यही भएर जान्छु भनेको, आफूलाई सेफ गरेर जान्छु भन्नु।
ओके, हजुर। सो यहाँ जस्तै अडियन्स चाहिँ अब चाहिँ भनौँ न मुभी मेकर्सहरूले चाहिँ पर्खिराख्नु भएको छ होला, किन भन्दाखेरि अब कोभिडको समयमा हल खुलेर मुभी लागिसके भने पनि अडियन्स आउने हो कि होइन भनेर उहाँहरूलाई एकदमै ठुलो डर छ होला कि पक्कै पनि, because normal टाइममा त कति धेरै मुभीले अडियन्स पाइरहेको हुँदैन थियो है।
हजुर।
अब त्यही माथि कोभिडको समयमा अब अलिक भिडभाड गर्नु हुँदैन भन्ने जुन अहिलेको सिचुएसन रहेको छ, सो त्यही कुरा सम्झेर अडियन्स आउँदैन होला भन्ने डराइराख्नु भएको छ होला।
हजुर हजुर।
तर डेफिनेटली हामीले सुरक्षाका मापदण्ड अपनाएर अगाडि बढ्यौँ भने हामी सुरक्षित ढङ्गले कुनै पनि काम गर्न सक्छौँ।
हजुर। हजुर हजुर हो।
तपाईँ पनि प्रड्युसर पर्नुभयो क्या?
हजुर।
तपाईँले कुनै मुभी प्रड्युस गर्नुभएको छ या त तपाईँको घरमा कोही प्रड्युसर हुनुहुन्छ?
हजुर होइन, मेरो यो साथीहरू फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, त्यही भएर।
ओके, सो यहाँले मर्म बुझिराख्नु भएको रहेछ।
सो मैले यो प्रश्न चाहिँ किन सोधेको भन्दाखेरि चाहिँ अब नर्मल सिटिजन्सहरूले चाहिँ हुन्छ नि अब यसरी मर्म चाहिँ बुझ्नु हुँदैन, ए सपोर्टै गर्ने या त हुन्छ नि अब धेरैजनाले चाहिँ त्यसरी बुझ्नु हुँदैन होइन। र अब तपाईँले जसरी भन्नुभयो होइन, मुभी इन्डस्ट्रीको लागि चाहिँ एज अ सपोर्ट म जान चाहन्छु या त भनौँ न आफ्नो मापदण्ड आफूले नै पुरा गरेर म चाहिँ उहाँहरूलाई सपोर्ट गर्न चाहन्छु भन्नेको हिसाबमा चाहिँ मलाई त्यस्तै नै लाग्यो कि द्याट हुन्छ नि there is somebody in your
हजुर हजुर।
connection.
life जुन चाहिँ जसले गर्दाखेरि चाहिँ त्यो एउटा हार्ट टु हार्ट कनेक्सन भएको होला भनेर क्या।
होइन, म आफै पनि मेडिकल पर्सन भएकोले र अनि मेरो साथीहरू पनि भएको कारणले म चाहिँ जान चाहन्छु भन्न खोजेको खास।
सो यहाँ चाहिँ मुभीको पारखी हो कि होइन, हुन्छ नि अब मान्छेहरूले धेरैभन्दा धेरै मुभी हेर्ने अरू ठिक ठिकै हेर्ने, सो यहाँ चाहिँ कतिको मुभी हेर्ने मान्छे हो त?
Okay.
म पहिला चाहिँ धेरै नै हेर्थेँ मुभी, तर अहिले रिसेन्ट अलिकति बिजी भएर अलिक कमै हेर्न थालेँ।
है। सो अब यहाँले भने जस्तै अब तपाईँको साथीभाइ पनि हुनुहुन्छ यही इन्डस्ट्रीमा, सबै कुरा चाहिँ नर्मल भएर कामकाज सुरु भएर मुभीहरू चाहिँ रिलिज हुने सिचुएसन हामी पुगिसकेपछि होइन, सो आगामी दिनमा अब तपाईँले चाहिँ कस्तो खाले मुभी चाहिँ बनोस् अर हेर्न मन लागिरहेको छ त?
हजुर। बनोस् त अब राम्रो कन्टेन्ट भएको, अब समाजमा अलिकति सन्देशमूलक दिने मुभी छ भने चाहिँ र सकभर कमेडी, आजभोलि नेपालीहरूलाई कमेडी मनपर्छ होइन, त्यही भएर त्यो कुराहरू चाहिँ प्लस पोइन्ट भयो भने हेर्न अझै मजा लाग्छ होला सायद।
हजुर। सो कमेडी जनराको चाहिँ मुभी चाहिँ बनोस् भनेर यहाँको इच्छा छ। सो कोभिडको विषय लिएर मुभी बनोस् जस्तो लागेको छैन?
हजुर हजुर।
कोभिडको विषयमा चाहिँ हुन्छ नि एउटा कन्टेन्ट बनाएर स्टोरी लाइन बनाएर मुभी बनोस् जस्तो चाहिँ लागेको छैन यहाँलाई?
डेफिनेटली मलाई लागेको थियो यो कुरा चाहिँ कोभिडको विषयमा होइन, अब नेपालीहरूलाई कति मान्छेहरूलाई थाहा नहोला होइन, गाउँघरमा मान्छेहरूले बुझेको नहोला, यो कुरामा चाहिँ बनायो भने अब सबै नेपालीहरूले सजिलै बुझ्न सक्छ भन्ने कुरा चाहिँ लागेको थियो।
Okay, thank you.
बन्नुपर्छ यस्तो मुभीहरू।
हजुर, thank you so much call गर्नुभएकोमा है त।
है।
स्टे सेफ र हल खोल्यो भने एकदम राम्रो मुभिज, तपाईँलाई मनपर्ने मुभिजहरू लाग्यो भने हेर्न जानु होला है त पक्कै पनि।
हवस् हवस् हजुर, हवस् हवस्, धन्यवाद।
Thank you. So मलाई पनि हुन्छ नि अब तर यो कोभिडको बारेमा चाहिँ कुनै पनि मुभी एउटा हुन्छ नि बन्नुहोस् जस्तो लाग्छ, नट तर सिरियस वेमा होइन कि कति धेरै स्टोरिजहरू छ नि त हाम्रो होइन। यो कोभिडले गर्दाखेरि चाहिँ धेरैजनाको जनजीवन एकदमै धेरै नै प्रभाव परेको छ या त अभाव पनि परेको छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ what I think is हुन्छ नि मेरो पोइन्ट अफ भ्यूमा चाहिँ अलिकति कमेडी होइन, अलिकति हुन्छ नि त्यसमा सोसल के अरे मेसेज, त्यो सबै चिजहरू चाहिँ मिलायो भने सबैजनाले रिलेट गर्न सक्नुहुन्छ होला के। जस्ट लाइक हुन्छ नि त्यो कोरोना लागेको टाइममा धेरैजनाले हुन्छ नि अब आफ्नो जब गुमाउनु परेको थियो होइन, र त्यही अनुसार चाहिँ अब उहाँहरूले अब घरमा के गर्न सक्नुहुन्छ त भनेर हुन्छ नि हरेक दिन एउटा न एउटा चिजहरू चाहिँ गरिरहनु भएको थियो।
यस गरिरहेको।
र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि एउटा हुन्छ नि अब कनेक्सन, जुन चाहिँ कनेक्सन चाहिँ हामीले पहिला त्यति धेरै जान्न पाएको थिएनौँ होला, तर हुन्छ नि कतिजनाले चाहिँ अब एक छाक खाना पनि खान पाउनु भएको थिएन होइन। त्यो खाना नखानु पाउँदाखेरि चाहिँ त्यति बेला अवस्था कस्तो थियो होइन, त्यो कुराहरू चाहिँ सबै चिज चाहिँ हुन्छ नि एउटा फिलिङको साथमा एउटा मुभी बनायो भने चाहिँ पक्कै पनि सबैजना चाहिँ रिलेट गर्दै हुन्छ नि त्यो मुभी चाहिँ हेर्न जानुहुन्छ होला क्या।
हो, किन भन्दाखेरि कोभिडको समयमा होइन हरेक खाले इमोसन्सहरूलाई चाहिँ ट्रिगर गर्यो कि कोभिडले होइन, अप्ठ्यारो सिचुएसनहरू, एउटा जुन कनेक्सन हुन्छ फ्यामिलीको होइन, कसरी एकअर्कालाई हेर्ने त्यो कुराहरू, अनि कमेडी सिन्सहरू पनि भयो कि होइन, मान्छेले घर बस्दा के के गर्नुभयो के के गर्नुभयो होइन, कति धेरै भिडियोजहरू पनि तपाईँहरूले अपलोड गर्नुहुन्थ्यो होइन। आज मैले यो पकाउनु ट्राई गरेको डढेर यस्तो पो भयो भनेर फोटो पनि हालिराख्नु भएको थियो होइन। अनि हुन्छ नि अब वर्कआउट गर्न खोजेको ढाडै सर्क्यो भनेर चाहिँ त्यस्तो कुराहरू पनि थियो होइन। सो मिक्स्ड इमोसन्सहरूको साथ एउटा मुभी चाहिँ होइन पक्कै पनि बन्छ होला जस्तो पनि लागिरहेको छ होइन, because एकदमै संवेदनशील टपिक पनि हो। अनि कुनै न कुनै नै सिनमा चाहिँ सबैजनाले हुन्छ ल यसमा चाहिँ पक्कै म नै हो है, यस्तो मलाई भएको थियो, अर्को सिनमा म नै हो है, मलाई यस्तो भएको थियो भने सबैजनाले चाहिँ कनेक्ट चाहिँ गर्न सक्नुहुन्छ। सो तिमीले भने जस्तो मलाई लाग्छ कोभिडको टपिकमा चाहिँ मुभी बन्यो भने सबैजना एक न एकचोटि चाहिँ मुभी हल गएर मुभी चाहिँ हेर्नुहुन्छ होला।
यस, र अब तपाईँहरूको पनि पोइन्ट अफ भ्यू सुन्न चाहन्छौँ, हामी बुझ्न चाहन्छौँ कि हुन्छ नि यो हल खोल्यो भने चाहिँ हुन्छ नि कस्तो खालको मुभी तपाईँलाई हेर्न जानु मन छ, या त हल खोल्यो भने पनि अझै दिन तपाईँहरू कुर्नुहुन्छ, त्यसपछि अलिकति हुन्छ नि अब यो कोभिडको लागि चाहिँ जुन चाहिँ भ्याक्सिन बनिरहेको छ त्यो चाहिँ अब अफकोर्स यहाँ आइसकेपछि मात्रै, हामीले लगाइसकेपछि मात्रै ए म चाहिँ अलिकति कन्फिडेन्ट हुन्छु होला, त्यो अलिकति भनौँ न मासमा जानको लागि भनेर सोच्नुहुन्छ। त्यसको बारेमा कल गर्नुहोस्। हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन्। र अहिलेको लागि चाहिँ हामी मेसेजेसहरू पढ्छौँ, त्यसपछि चाहिँ गीततिर जान्छौँ है त। र हामीसँग एकदम धेरै मेसेजेसहरू आइरहेको छ। हाम्रो अमरजी हुनुहुन्छ, उहाँले चाहिँ गुड इभिनिङ भन्दै हुनुहुन्छ। हाम्रो सुकुजी हुनुहुन्छ, उहाँले पनि नमस्ते भन्दै हुनुहुन्छ, मिस you all पनि भन्दै हुनुहुन्छ। अनि सुकरामजी हुनुहुन्छ, उहाँले चाहिँ लभ लभ मुवा पठाउनु भएको छ होइन। सो अनि उहाँले चाहिँ भन्दैछ म त तपाईँहरूसँग जाने हो है भन्दै हुनुहुन्छ। यस, हामी पुरा परिवार बोकेर जान्छौँ कल कान्तिपुरको है त,
यस, कल कान्तिपुर फ्यामिलीसँग तपाईँलाई पनि लिएर जान्छौँ हामी।
फ्यामिलीसँग। अनि उहाँले चाहिँ I never miss के अरे एपिसोड भन्दै हुनुहुन्छ अमरजीले चाहिँ। र आयुषजीले चाहिँ Specially हाम्रो निलमजीको लागि मेसेज पठाउनु भएको छ।
Thank you so much.
Message goes to beautiful girl Nilu है भन्दै हुनुहुन्छ। When I see you my heart beats a little faster, my stomach feels a little lighter, my smile shines a little brighter भन्दै हुनुहुन्छ। अरे वाह।
So Ayushri, I really love the poem है। सो मलाई एकदमै मन पर्यो होइन, the selection of words होइन। अब तपाईँले आफै लेख्नु भएको भने चाहिँ कुडोज टु you. कतैबाट मन परेर पनि सेयर गर्नुभयो हो भने पनि thank you so much.
Okay, so हाम्रो नवराजजी हुनुहुन्छ, आयुषजी हुनुहुन्छ, प्रयासजी हुनुहुन्छ, अमरजी हुनुहुन्छ, सबैजनाले चाहिँ हामीलाई हेलो हेलो भनेर मेसेज पठाइरहनु भएको छ।
Hello.
र तपाईँहरूको पनि हुन्छ नि पोइन्ट अफ भ्यू जान्न चाहन्छौँ द्याट के अरे यो हलहरू खोल्नुपर्छ या त खोल्नु पर्दैन जस्तो लाग्छ तपाईँलाई, त्यसको बारेमा पनि कुराकानी गर्छौँ। र अहिलेको लागि चाहिँ
It's time for a musical break, then a commercial break, and then we will be right back. So just stay tuned to Kantipur TV.
welcome back again. र हाम्रो परिश्रमजीले चाहिँ मेसेज पठाउनु भएको छ होइन, र उहाँले चाहिँ भन्दै हुनुहुन्छ मैले नेगेटिभ कुरा गरेको त होइन, तर हल खोले पनि दर्शकहरू पहिला जस्तो ढुक्क भएर हलमा फिल्म हेर्न जानुहुन्न, जबसम्म भ्याक्सिन कन्फर्म हुँदैन तबसम्म पहिले जस्तो माहौल बन्दैन। फर इक्जाम्पल इन्डियामा थिएटर ओपन भयो, के अरे इन्दु की जवानी हलमा रिलिज भयो, एउटा फिल्म क्रिटिकले हलमा फिल्म हेर्नु भयो रे, तर जम्मा 4 जना दर्शकहरू मात्रै थिए रे। So you can imagine the situation from this example also भन्दै हुनुहुन्छ। यस, अघि पनि हामी त्यही नै कुराकानी गरिरहेका थियौँ होइन, द्याट हल ओपन भए पनि अब दर्शक हामी अडियन्सहरू चाहिँ कतिको रेडी छौँ त। तर नेपालमा यस्तो हेर्दाखेरि चाहिँ हुन्छ नि मलाई 50-50 जस्तो लाग्छ कि अहिले हेर्दाखेरि चाहिँ, because everybody is so frustrated in their life हुन्छ नि। अब त्यो लकडाउनले गर्दा, यो कोरोनाको कारणले गर्दाखेरि हुन्छ नि धेरैजनाको सोसियल मिडियाहरूमा देखिरहेका छौँ, जुन पनि नयाँ ठाउँ के नयाँ रेस्टुरेन्ट ओपन भयो भने या त हुन्छ कुनै पनि हाइकिङको प्लेस हामीले देख्यौँ भने होइन, सो धेरैजना मान्छेहरू चाहिँ त्यहीँ नै गइरहेको हुन्छ नि, अब त्यहीँ अब फोटोसोटो खिच्न गइरहेको, रमाइलो गर्न गइरहेको, त्यहाँ भिड हुन्छ भिड हुँदैन त्यो केही मतलबै नगरिकन गइरहनु भएको पनि देखेका छौँ।
Explore गर्यो भने।
र आधा जति जनता यस्तो हुनुहुन्छ कि जो चाहिँ अहिलेसम्म 9 महिना भइसक्यो आफ्नो काम बाहेक चाहिँ अरू कुनै पनि ठाउँमा जानु भएको छैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ we are अलिकति 50-50 जस्तो कुराहरू लागिरहेछ होइन। र हाम्रो कलर आउनुभयो।
यस, हाम्रो पहलमानजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर हजुर, हेलो नमस्कार कान्तिपुर।
नमस्ते पहलमानजी।
नमस्ते।
हजुर हजुर हजुर।
सो पहलमानजी, सो यहाँ कतिको मुभी हेर्ने मान्छे हो?
म मुभी त्यही खास हलमा चाहिँ म त्यति जान्थिनँ पहिला पनि होइन, तर मन चाहिँ पर्छ जस्तो राजेश हमाल दाईहरूले चाहिँ राम्रो राम्रो चाहिँ फिल्म खेल्नुहुन्थ्यो अरे होइन, भन्ने कुराहरू, गरिबलाई माया गर्ने कुराहरू होइन, ठमेलमा पनि गरिबहरूलाई चाहिँ माया एकदम माया गर्नुहुन्थ्यो अरे क्या राजेश हमाल दाईले।
हजुर।
अनि पहिला चाहिँ मैले चिनु फिल्म हेरेको थिएँ पहिला,
हजुर हजुर।
हजुर हजुर।
त्यो चाहिँ राम्रो लागेको थियो भुवन केसी दाईको होइन, चिनु श्रेष्ठको राम्रो लागेको थियो।
अह हजुर।
अनि पछि चाहिँ म त्यति हेर्थेँ, तैपनि मलाई राम्रो लाग्छ मुभी।
जस मुभी हेर्न चाहिँ तपाईँलाई रमाइलो लाग्छ, तर अहिलेको अब यो कोभिडको समयमा चाहिँ हलहरू बन्द भएको हुनाले, मुभीहरू नबनेको हुनाले जति पनि पुरानो मुभीहरू थियो मान्छेहरूले चाहिँ सोसियल मिडियामा जति पनि प्लेटफर्म छ होइन, युट्युब होस् या अरू प्लेटफर्म होस्, त्यहाँ चाहिँ धेरै नै हेरिराख्नु भएको हुन्थ्यो होइन।
हजुर रमाइलो लाग्छ।
तर अब स्टिल अब हलमा गएर मुभी हेर्नुको एक्सपिरियन्स नै अर्कै हुन्छ होइन।
हजुर हजुर
सो त्यही भएर सबैजना अहिले कुरिराख्नु भएको छ कहिले हल खुल्छ, कहिले नयाँ मुभीहरू बन्छ अनि हलमा हेर्न जाने भनेर है।
हजुर हजुर,
सो यहाँको चाहिँ के चाहिँ विचार रहेको छ, हलहरू खुलेर त्यहाँ मुभीहरू लाग्न थाल्यो भने अहिले कोभिडको समयमा तपाईँ मुभी हेर्न जानुहुन्छ होला हलमा?
म चाहिँ कस्तो लाग्छ भने अब सुरक्षाको लागि नै जाने कुरा चाहिँ मलाई चाहिँ अलि मन पर्दैन। किन भन्दाखेरि जस्तै भए पनि तपाईँको भिडभाड त भइ नै हाल्छ होइन र? अब हल जस्तो ठाउँमा अब टिकट लिँदाखेरि पनि अब त्यो ऊ नै हुँदैन होइन, त्यहाँ सुरक्षित हुँदैन, जसरी भिडभाड नै भइ नै हाल्छ।
हजुर।
अब राम्रो चाहिँ मुभी आयो भने त तपाईँको भिडभाड त त्यसै लाग्छ नि, मान्छेहरू हुन्छ होइन।
हजुर।
अब मान्छेसँग को कस्तो हुन्छ भन्ने कुरो थाहा हुँदैन होइन। अब कतिपय मानिसहरूले मास्क लगाएको पनि हुन्छन्, अब किन लगाएनस् भन्ने कुरा नि सोध्ने कुरा पनि हामीले हुँदैन होइन, किनभने प्रश्न गर्ने कुरा नि हुँदैन अहिले होइन।
हजुर।
अहिले मानिसहरूसँग प्रायः जस्तो राम्रो कुरा पनि बोल्ने बेला पनि छैन कि अहिले त्यो बेला पनि भइरहेको छैन, राम्रो नकारात्मक सोच्ने कुराहरू।
सो तपाईँलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ अलिकति डर डर पनि छ होइन?
हजुर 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 हजुर, त्यही भएर चाहिँ सुरक्षाको लागि चाहिँ अलि जान चाहिँ अलि ऊ हुन्छ कि जस्तो लाग्छ कि मलाई।
अहिलेकै टाइममा चाहिँ जानु चाहिँ हुँदैन होइन, तर अब अलिकति समय बित्दै गइसकेपछि भ्याक्सिनहरू आइसकेपछि चाहिँ त्यसपछि चाहिँ जाँदा चाहिँ ठिक हो जस्तो लाग्छ तपाईँलाई पनि।
हजुर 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 हजुर, भ्याक्सिनहरू आएर मर्जीघरमा आयो ओऱ्यो भने अलि नियन्त्रणमा, कोरोना नियन्त्रणमा भयो ओऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ क्या मेरो
ल ठिकै छ।
हजुर।
Okay, thank you so much है कल गर्नुभएकोमा र तपाईँको पनि आइडियाजहरू सेयर गरिदिनु भयो, thank you.
विचारमा। हजुर हजुर हजुर, म कविता पनि सुनाउँ कि भन्ने विचार गरेको थिएँ, अलिकति थियो।
सो हाम्रो चाहिँ अर्को कलर लाइनमा आइसक्नु भएको छ पहलमानजी है।
पलमानजी,
सो अलिक समय थोरै छ, त्यही भएर कविता नेक्स्ट एपिसोडको लागि है त।
हजुर
हस्, धेरै धेरै धन्यवाद, बाई।
हजुर, हुन्छ हुन्छ, मैले राजेश हमाल दाईको बारेमा रचेको थिएँ।
हस्, thank you so much.
A Next time है त पलमानजी, ल बाई बाई।
हजुर हजुर, हस् हस् हस्।
ओके, सो हाम्रो श्यामजी पनि कल लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
नमस्ते नेपाल।
नमस्ते श्यामजी।
नमस्ते,
हजुर नमस्ते।
के छ हालखबर तपाईँको?
हालखबर सबै ठिकै छ भन्नुपर्छ।
ओके, सो 14 वर्षको उमेरमा तपाईँ अब हल जाने कि नजाने त खोल्यो भने?
हजुर।
तपाईँ के अरे हल खोल्यो भने जाने कि नजाने त?
ए फिल्म हेर्नलाई
हजुर,
जाने।
जाने।
जानुहुन्छ।
हजुर।
कोभिड लागे पनि, I mean like कोभिडकै यो समय हुँदा हुँदा पनि हल खोल्यो भने चाहिँ तपाईँ जानुहुन्छ?
अनि त्यही त नि, हामीले नि नेपाली फिल्म हेर्दैन भने कसले हेरिदिने त क्या।
सो त्यो त छ होइन, अब हामीले चाहिँ आफ्नो नेपाली इन्डस्ट्रीलाई सपोर्ट गर्नुपर्ने कुरा त छँदैछ, त्यो हामीले कोभिडभन्दा अगाडिदेखि पनि कुराकानी गरिरहेका थियौँ होइन।
यत्रो लगानी।
तर अहिले तपाईँ एकदमै 100% कन्फिडेन्ट हुनुहुन्छ कि हल खुल्यो भने म जान्छु, मलाई चाहिँ कोभिडको बेला पनि आफूलाई सेफली राखेर मुभी हेर्न जान सक्ने त्यस्तो कन्फिडेन्स छ यहाँलाई?
म एकदम सुरक्षित तरिकाले गइदिउँला हेर्नलाई।
ओके, सो म पनि अहिले चाहिँ 80% जति चाहिँ म पनि स्योर छु द्याट हुन्छ नि, अब हलहरूले चाहिँ होइन अब सिक्योर के अरे अब सेफ्टी मेजर्सहरू उहाँहरूले अप्नाउनु भएको छ, उहाँहरूले सोसल डिस्टेन्स मेन्टेन गरेर एउटा सिट खाली राखेर अर्को सिटमा चाहिँ अब त्यसै गरेर नै भनौँ न टिकट्सहरू प्रिन्ट गर्नु भएको छ भने चाहिँ पक्कै पनि म पनि जान्छु, तर सोसल डिस्टेन्स मेन्टेन गरेको छैन भने चाहिँ यस 20%मा चाहिँ म जाँदिनँ।
उनीहरूले मन त्यही हजुरको जस्तो सेम सेमै हो, त्यसै नै हो।
ओके, so सुरक्षाका मापदण्डहरू अपनाएर चाहिँ हलहरू खोलिएको छ भने तपाईँ 100% जानुहुन्छ मुभी हेर्न
ए okay,
हजुर हजुर
है। सो श्यामजी, अब आगामी दिनमा चाहिँ कस्तो खाले मुभीको चाहिँ पर्खाइमा हुनुहुन्छ त तपाईँ?
हजुर।
हुन्छ नि, अब आगामी दिनमा मुभी बन्दा, नेपाली मुभी बन्दा चाहिँ यस्तो खाले मुभी बन्यो भने चाहिँ म चाहिँ हेर्न जान्थेँ भनेर कस्तो खाले मुभीको पर्खाइमा हुनुहुन्छ
म गीत सङ्गीत एकदम राम्रो भएको अनि कमेडी धारमा रहेको अनि त्यति नै हो। अनि जो सन्देशमूलक भयो भने जान्छु।
है? सो कमेडी जनराको मुभी जसमा चाहिँ गीत सङ्गीत एकदमै राम्रो राम्रो बनाइएको छ होइन, सुन्दर सुन्दर गीतहरू बनाइएको छ, त्यस्तो मुभीको चाहिँ पर्खाइमा हुनुहुन्छ?
हजुर हजुर।
okay, thank you so much Shyamji call गर्नुभएकोमा है त। अब हलहरू खुल्यो भने चाहिँ अफकोर्स उहाँहरूले अब सेफ्टी मेजर्सहरू लिनुभयो भने चाहिँ हामी अडियन्सहरू we are there होइन त मुभी हेर्न जानको लागि।
एकदम भन्नुपर्छ।
ल okay, thank you, bye bye. Okay, जस्तै भनौँ न सवारी साधनमा पनि पहिला चाहिँ अब सोसल डिस्टेन्स मेन्टेन गरिन्छ, एउटा सिट छोडेर चाहिँ अर्को सिटमा राखिन्छ सबैजना के अरे हाम्रो यात्रुहरूलाई चाहिँ भनेर भन्नुहुन्थ्यो। फर्स्ट फर्स्टमा चाहिँ हामीले देखेको पनि हो, तर अहिले चाहिँ हामी त्यसरी देखिरहेका छैनौँ होइन। जुन पनि रुल्स एन्ड रेगुलेसनहरू आउँछ त्यो चाहिँ स्ट्रिक्टली हुन्छ नि मेन्टेन हुनु पर्यो क्या। अब जस्तै हलहरूले पनि अब भनौँ न अब टिकट्सहरू उहाँहरूले प्रिन्ट गर्नुभयो अरे होइन, अब जस्तै ल 50% मात्रै अकुपेसी राख्नुपर्छ भनेर चाहिँ उहाँहरूले 50%को मात्रै राख्नु भयो अरे, तर टिकट पनि उहाँहरूले भनौँ अब 300को टिकट हो भने चाहिँ 350 या त 400 राख्नु भयो अरे। हामी अडियन्सहरू गयौँ अरे होइन, र एक महिनासम्म चाहिँ त्यसरी नै चल्यो। तर हुन्छ नि त्यसपछि चाहिँ फेरि यस यातायात जस्तै नै यो जुन चाहिँ हाम्रो सवारी साधनहरू छ होइन, त्यो त्यस्तै नै हुने हो भने चाहिँ I don't think we are ready for this के।
यस, किन भन्दाखेरि डेफिनेटली अब हल भनेको एकदमै अब क्लोज एरिया भयो होइन, जता चाहिँ हामीले चाहिँ 1.5देखि 2 घन्टा बिताउँछौँ होइन। सो एकदमै क्लोज एरियामा धेरै समय बिताउने भन्ने कुराहरू हुन्छ नि प्रति चाहिँ हामी चाहिँ एकदमै जागरुक भएर अगाडि बढिरहेका छौँ नि त अहिले कोभिडको समयमा, because open space हुनुपर्छ सो that हुन्छ नि मान्छेलाई इन्फेक्सन नहोस् भनेर। सो हलको चाहिँ एकदम एक्ज्याक्टली अपोजिट चाहिँ अब सिनेरियो हुने हुनाले चाहिँ स्टिल धेरैजना चाहिँ हुन्छ नि हल खुलिहाल्यो पनि जाने कि नजाने भनेर अलि तपाईँहरू डिलेमामा पनि हुनुहुन्छ होला। सो हलको जति पनि अब ओनर्सहरू हुनुहुन्छ उहाँले चाहिँ एकदमै स्ट्रिक्टली हुन्छ सुरक्षाका मापदण्डहरू चाहिँ अप्नाउनु पर्ने जरुरी छ if they are looking forward to have हुन्छ नि स्टेबल बिजनेस अहेड कि होइन भनेपछि मान्छेहरू त मलाई लाग्छ डराउनुहुन्छ कि अहिलेको सिचुएसनमा,
या ओ किन भन्दाखेरि चाहिँ अहिले पनि हामी अब देख्छौँ धेरैजनाले चाहिँ अब आफ्नो कामहरू के अरे जानुको लागि चाहिँ सवारी साधनहरू अब पब्लिक भेहिकलहरू चाहिँ चलाइरहनु भएको छ, चलिरहनु भएको छ, उहाँहरूले हुन्छ नि त्यो सर्भिस लिइरहनु भएको छ। अब काममा जानु पर्दाखेरि त अफकोर्स लिनु त परि नै हाल्यो। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब कता चाहिँ अब जोड छ कता बिजोड छ थाहै छैन, कति ठाउँमा चाहिँ अब जोडको बेलामा बिजोड पनि गइरहेको हुन्छ, देखिरहेको हुन्छौँ, तर त्यही ठाउँमा चाहिँ फेरि अर्को ठाउँमा चाहिँ फेरि बिजोडलाई समातिरहेको देख्छौँ होइन।
बाध्यता नै छ।
त्यो यो कुराहरू एकदमै कन्फ्युजनमा नै छौँ हामी होइन। सो यो कन्फ्युजनलाई चाहिँ हामीले अलिकति सरकारलाई हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ प्लिज अति नै गाजाङ गुजुङ भइसक्यो सरकार, प्लिज अलिकति स्टेबल हुन देऊ न हाम्रो माइन्ड पनि। र हलहरू खोल्नुहुन्छ भने पनि ओनर्सहरूलाई चाहिँ एउटा एकदमै humble request, what is that is please social distance maintain गर्नुको लागि चाहिँ प्लिज आग्रह गरिदिनु होला। उहाँहरूले चाहिँ अब 50% अकुपेन्सी मात्रै राखिदिनु होला, 100%को नसोच्नु होला। र त्यसै गरी चाहिँ मापदण्डहरू चाहिँ सबै चिज पुरा हुनु पर्यो, मास्क, सेनिटाइजर र सोसल डिस्टेन्सिङ चाहिँ यो चाहिँ मेन्टेन हुनु नै पर्यो क्या।
यस, अनि अर्को कुरा जुन चाहिँ अब सरकारको तर्फबाट अहिले पनि अब हलको बिजनेस सुचारू गर्ने कि नगर्ने भन्नेतर्फ चाहिँ इन्फर्मेसन आएको छैन। सो मलाई लाग्छ अब सरकारले पनि अब एउटा ग्रिन फ्ल्याग चाहिँ दिनुपर्छ, because अब सबै निकायहरू चाहिँ सुचारू भइसकेको छ। सो हलको बिजनेसले पनि with all the WHO safety protocols सरकारले चाहिँ ग्रिन फ्ल्याग दिइसकेपछि अब चाहिँ उहाँहरूको पनि बिजनेस अगाडि बढाउनु पर्ने समय भइसकेको छ, because a lot of life are dependent on that business. So यति भन्दा अहिलेको लागि it's time for a break, but we will be right back.
टाढा, we are back. देख्नुभयो छोटो कमर्सियल ब्रेक भनेको छोटै आयो। र हाम्रो गङ्गाजीले चाहिँ Nilam the I love you so much भनेर लेखेर पठाउनु भएको छ होइन।
Gangaji, lots of love.
So दिपेशजी हुनुहुन्छ, उहाँले चाहिँ नमस्कार पनि भन्दै हुनुहुन्छ। ओके, सो अब हामी चाहिँ आज कुराकानी के गरिरहेका थियौँ भन्दाखेरि चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ ग्रिन फ्ल्याग दिनु भइसकेको छ हाम्रो सरकारले। यस you can हुन्छ नि अब मापदण्डहरू सबै पुरा गरेर चाहिँ सेफ्टी मेजर्सहरू सबै चिज तपाईँहरूले पुरा गर्नुपर्ने हुन्छ नि, त्यसपछि चाहिँ you can start your thing भनेर चाहिँ भन्नुभएको छ। सुटिङहरू पनि सबै स्टार्ट गर्नु भनेर भन्नु भइसकेको छ। तर अब के अरे हलहरू खोल्ने नखोल्ने भनेर चाहिँ सरकारले जानकारी चाहिँ दिनुभएको छैन। सो अब ग्रिन फ्ल्याग दियोस् त्यसमा पनि होइन। अब त्यसपछि चाहिँ भनौँ अब बिजनेस स्टार्टअप भइसकेपछि चाहिँ हुन्छ नि अब चल्ने नचल्ने भनेको त उहाँहरूको हातमा हो अनि अडियन्सहरूको हातमा हो। तर एटलिस्ट यो फुल स्टप दिनुभन्दा पनि हुन्छ नि उहाँहरूलाई चाहिँ एउटा ग्रिन फ्ल्याग दिएर उहाँहरूले चाहिँ अब आफ्नो बिजनेस सुचारू कसरी गर्ने के गर्ने एकदमै प्लानिङ अनुसार चाहिँ हुनु पर्यो। र हामीले चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि पब्लिक र गभर्मेन्ट जुन चाहिँ ट्यागलाइन छ होइन, प्राइभेट र गभर्मेन्ट अफिसेसहरू या त हुन्छ नि हस्पिटल्सहरू या त सवारी साधनहरू सबै चिजमा चाहिँ हामीले एकदमै धेरै नै केयस देखिरहेका छौँ, एकदम धेरै नै कन्फ्युजन देखिरहेका छौँ होइन। त्यसै गरी चाहिँ प्राइभेटले चाहिँ अब आफ्नो बिजनेस राम्रो बनाउनको लागि या त हुन्छ नि आफ्नो अडियन्सहरूलाई चाहिँ सेफ राख्नको लागि एकदमै धेरै नै मेहनत गरिरहनु भएको छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ हलहरूले पनि आफ्नो मेहनत चाहिँ त्यसमा देखाउनु पर्यो।
Yes, अनि अर्को कुरा चाहिँ फाइनली अब सरकारले चाहिँ अब मुभी छायाङ्कनको चाहिँ अनुमति दिइसक्नु भएको छ, छिट्टै हल सुचारू गर्ने अनुमति पनि दिनुहोला होइन। सो दुइटै निकायले हामी के भन्न चाहन्छौँ भन्दाखेरि यहाँहरूको बिजनेस चाहिँ एकदमै ठुलो नम्बर को मान्छेलाई इन्भल्भ गराएर काम गर्ने बिजनेस रहेको छ। सो त्यही भएर आगामी दिनमा तपाईँहरूले काम सुचारू गर्दा चाहिँ सुरक्षाका मापदण्डहरू चाहिँ कहिले पनि नबिर्सिनु होला, because कामकाज गर्दै गर्दा कहिले बिर्सिने चान्सेस पनि हुनसक्छ, तर त्यो सानो एउटा गल्तीले धेरैको जीवनलाई चाहिँ असर पुग्ने हुनाले चाहिँ सो सबैजनालाई हामी रिमाइन्डर जहिले दिएको जस्तै एसएमएस चाहिँ कहिले पनि कतै पनि नबिर्सिनु होला भन्दै आजको लागि it's time to say bye. So guys, till tomorrow, take care and always follow SMS.
Call Kantipur.